हेलो दिदी नमस्कार है दिदी नमस्कार, के छ खबर खबर?
तेरो नाममा हेर यो पत्र आयो, 15 दिनभित्रमा जलेश्वर जा अरे फेरि।
के को पत्र हो फेरि यो?
यो माना चामल बाला हो अरे त।
मान्न चामलवाला त अनि पुनरावेदन हाले भन्दा त अनि किन जानुपर्छ र
जलेश्वर जानुपर्छ अरे, यो 15 दिनभित्र गएन भने यो के जाति कानुन लाग्छ भनेर लेखा छ।
त्यसमा?
जलेश्वर जानुपर्ने अरे यो लिएर।
ए
अहिले आएर छ।
आज आएछ। ल ठिक छ, त्यो पनि
दीक्षाले बुझेर राखेको रहेछ क्या, यहाँ म गर्न गएको थिएँ भत्ता झिक्नु।
कसले
दीक्षालाई सही गर्न लाउँदै रह यहाँ, म भत्ता झिक्न गएको थियौँ हामी।
कहिले आएको आज? ए ठिक छ त,
यो महिना 16 गते अनि यो 29 गतेसम्म हाल्न मिल्छ अरे।
यही 29 गतेसम्म।
15 दिनको मात्रै म्याद छ अरे क्या यो।
ए ठिक छ, त्यो पत्र लिएर गएर उ गर्नुपर्ने होला। अस्ति हामीले त्यहाँ हालेका छौँ भनेर त्यो हाल्या पत्रहरू पनि लानुपर्ने होला।
यो मानव चामल कार्यालयको फसेला हो अरे क्या यो महोत्तरी जिल्लाको
जिल्लाले कहाँ फैसला कार्यान्वयन गर्ला त, पुनरावेदन हालिरहेछौँ हामीले। अनि
फसेला कार्यान्वयन गर्ने प्रयोजनाको लागि लेखेको छ यो। खै म जान्दिनँ यस्तो कुरा।
ए ठिक छ ठिक छ, ओके, म आउँछु एक दुई दिनमा।
अथवा त भयो, आफै ईश्वरलाई पठायो भयो, अब यो तै जानु जाति होला, आफै आउनु भनेको छ यसो।
ठिक छ, म आफै जान्छु नि त, के रहेछ
बुझ्न पनि पाइने।
आफू गएपछि बुझिन्छ पनि।
अनि डिभोर्सको त दुईजना उतिर पत्र राखेर सही गरेपछि मात्रै डिभोर्स हुन्छ अरे, नभए भएको छैन अरे त। त्यसलाई सोधेको थिएँ मैले अघि।
होइन, फैसला भइसक्यो। अब यही उसको यो माना चामलको पैसा के कति भराउँछ, यो पैसा भराउला, अनि त्यसपछि गएर अंश भन्छ, अंश दिएपछि अनि बल्ल होला त्यो त।
त्यही त दुईजनालाई सही गर्न लाउँछ अरे अनि मात्रै हुन्छ अरे, नभए हुँदैन। मैले अहिले त्यसलाई सोधेँ।
होइन, हुन चाहिँ भइसकेको छ, त्यो पत्र लिन मात्र बाँकी त हो नि, फैसला गरेपछि सकिसक्यो त्यो त।
खोइ त्यही भन्थ्यो अहिले चाहिँ।
ए ठिक छ त। अरू के छ त है? फोन गर्दा नि उठ्दैन दिदीको हत्तापत्ता।
गरेकै छैन कान्छो अहिले फोन लाग्यो गफ हेर्न।
हिजो गरेको थिइनँ त्यहाँ, रात देखाउनु पर्ने त।
हिजो त गरेको थियो, कतिखेर गरेको थियो, कहाँ थियो दिदी, अब के बोल्नु व्यस्त
त्यही त भने हिजो नि गरेको थिएँ, हिजो छाडी अस्तिको दिन एक दिन पानी परेको दिन नि गरेको थिएँ।
पानी त जहिले आइरहेछ, आज चाहिँ बरु घाम लागेको छ।
आज त टिनिक्कै यता नि त्यस्तै छ।
अझै बरु मस्तले घाम लागेको छ। अहिले बैङ्क गएर आएको, 6000 पैसा दियो लिएर आएँ।
2 महिनाको?
3 महिना आएको भने के को 2 महिना।
ए ल ल ल ठिक छ, म आउँछु यहाँ छुट्टी मिलाएर।
ल ल यसो आएर काम सकेर जाँदा हुन्छ।
ल दिदी ल।
त्यही भनिदिउँ भनेर गरेको।
ए ल ल ल, अहिले भरे ईश्वर आएपछि ईश्वरलाई then के रहेछ, त्यसले पढ्छ नि।
ल भेट्यो भने ल नाकमुखै देखिँदैन कहिले त मास्टरेको के दिनु।
बेलुका आउला 3-4 बजीतिर एकचोटि दे के रहेछ, आफै आउनु पर्ने हो कि बा त्यतिकै जानकारीको लागि मात्र आयो कि?
जानकारीको मात्रै होइन, एउटा त गयो भने जानुपर्ने र ईश्वर गयो भने जानुपर्ने र एउटा त नगई हुँदैन अरे, मैले सोधेको त्यहाँ।
होइन, त्यहाँ ऊ छ नि त हाम्रो मुद्दा हेर्ने त्यो वारिस छ नि त, त्यो वारिसले गर्ने हो कि?
त्यो जनकपुर होइन, यो जलेश्वर जानुपर्ने अरे। यो
त्यही त, जलेश्वरमै त हो त हामीले मान्छे राखेको।
आफ्नै घर दाबीको एउटा जानुपर्छ, जो गयो नि भन्छ त्यसलाई त जाँदैन।
ए ल ल ल ठिक छ,
ल ल बुझ गर न,
हुन्छ दिदी ल।
म्याथ चाहिँ नखुस्कियोस्, गर्न चाहिँ गर त्यति।
ओके, म्याथ त के खुस्कियो नि के अरे, त्यो पैसा दिनुपर्ने होला अलिअलि, कति दिनुपर्छ?
5-7 लाख पर्छ।
ठिक छ, जति पर्छ। अब यताबाट फैसला के भनेर आउँछ, यताको फैसला नभइकन त नभराउनु पर्ने, के गर्छ अब।
खै के गर्ने, यो अन्तिम हो अरे भन्थ्यो, खै के थाहा, म जान्दिनँ है।
ल ल ल ठिक छ, म आउँछु।
नजान्ने। ल खाना खाइस् त?
खाइसक्यो दिदी, खाना खाइवरी बसिरहेको छु यहाँ, घाम तापेर तातो घाम छ।
घाम लागेको छ आज मस्त। ल त ल, म त्यही जानकारी गराइदिउँ भनेको थिएँ। अब भाइ
ल ल ल बाई दिदी ल।
राखेँ।